नमस्ते, स्वागत छ फेरि पनि मिनाको भान्सामा। आज मैले बनाएको छु पिरो स्वादिलो आलुको र केराउको अचार। र यसको लागि मैले उसनेको आलु लिएको छु र त्यसमा मसिनो गरी काटेको गाजर र प्याज पनि राखिदिए र त्यसै गरी मैले हरियो काटेको धनियाँ र लसुनको पात पनि राखिदिए। अनि अब मिक्सरमा भुटेर राखेको तिल र 3वटा सुकेको खुर्सानी, 5-6 दाना टिमुरहरू पनि राखेर पिस्न लागे। अब मिक्सरमा पिसेको तिल आलुमा राखिदिने र फ्राइपिनमा तेल राखेर मैले हल्दी, मेथी र हरियो खुर्सानी पनि राखिदिएँ यसमा। र यो बोइल गरेको हरियो केराउ हो साथीहरू, त्यो पनि राखिदिएँ मैले। र यसलाई एकछिन भुटिसकेपछि मैले अघि नै राखेको आलुहरूको सबै मिक्सहरू, तिलहरू सबै राखेर यसलाई पनि राखिदिएँ। र मैले भिनेगर राखिदिएँ, अमिलो राखेन साथीहरू। त्यसपछि स्वादअनुसार नुन पनि राखिदिएँ र अलि कलरको लागि चाहिँ मैले काश्मीरी लाल मिर्च चाहिँ राखिदिएँ, थोरै, धेरै राखिनँ। र यसलाई चाहिँ मजाले चलाउने। अब यो आलुको अचार तयार भयो साथीहरू। र यसलाई खानासित वा रोटी, चिउरा जेसँग खाँदा पनि हुन्छ। साथीहरू, रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।